के हजुरहरू मधेसको मेला घुम्नु भएको त छ? स्वागत छ फेरि पनि मेरो अर्को न्यू मिनी ब्लगमा र साथै नयाँ वर्षको हजुरहरू सबैजनालाई शुभकामना। आज चाहिँ म गाडीको यात्राको क्रममा नयाँ वर्ष मधेसको चिया पसलबाट सुरु हुन्छ। त्यसपछि भने म दिदीहरूसँग भेट भएपछि हामीहरू मेला घुम्नलाई भनेर निस्किन्छौँ। हो, आज म मधेसमा वर्षमा एक दिन मात्र लाग्ने मेला बिना ढौवाके मेला घुमाउन लाँदैछु, जहाँ चाहिँ धार्मिक आस्था र विश्वास राख्नेहरू यस मेला घुम्न प्राय आउने गर्दछ। मधेसको प्रसिद्ध धार्मिकले चिनिने यस ठाउँमा विभिन्न ठाउँहरूमा मेला लाग्ने गर्दछ। यहाँ रहेका मेलाहरू विभिन्न ठाउँहरूबाट भक्तजनहरू आउने गर्दछन्। नजिकै लाग्ने भएकोले पनि हामीहरू ई रिक्सा चढ्छौँ। मेला भनेपछि त्यत्तिकै भिड हुने नै भयो, त्यसमा त झन् मधेसको जिल्ला, त्यसमाथि झन् मधेसको गर्मी। हामी चाहिँ ई रिक्सा चढेर सरर हावा खाँदै गुडिरहेको रिक्साबाट अरू मानिसहरूलाई मेला भर्न आइरहेको हेर्दै त्यसपछि भने हामी पनि मेला भएको स्थानमा आइपुग्छौँ। त्यसपछि भने एकैछिन हिँडेर हामीहरू मन्दिर भएको स्थानतिर पुग्छौँ। जङ्गलको भित्री भागमा रहेको मन्दिर अनि त्यत्तिकै गर्मी, मानिसहरूको भिड थियो। हामीहरू चाहिँ बाहिरबाट नै घुम्यौँ, किनभने हामीहरू चाहिँ पूजा गर्न नमिल्ने भएको हुनाले। त्यसपछि भने नानी बाबुहरूलाई एकैछिन गेम खेलायो। हजुरहरूकोतिर कस्तो लाग्छ मेला? हाम्रोतिर चाहिँ यस्तो लाग्छ है। त्यसपछि भने चाहिँ हामीहरूलाई चाहिने सामानहरू किन्न लाग्यो मेलामा। मिठाई भनेपछि झन् मधेसको जेरी, आहा कति मिठो, मुखै रसाउने। नयाँ साल सुरु भएसँगै यहाँका विभिन्न स्थानमा ठाउँमा 1 र 2 गते ठुलो मेला लाग्ने गर्छ, जुन सलेस फुलबारी, पतार पोखरी, पोखरगढी। पतार पोखरीको छुट्टै विशेषता छ, जहाँ सन्तान प्राप्तिको लागि दिदीबहिनीहरूले यस पोखरीमा डुबुल्की लगाउँदा सन्तान प्राप्ति हुन्छ भन्ने श्रद्धालु भक्तजनहरूको जनविश्वास रहेको छ यस पोखरीमा। त्यसपछि भने मेला घुमिसकेपछि हामीहरूलाई भोक लाग्न थाल्यो। त्यसपछि खाजाहरू खाएर हामीहरू पनि घरतिर लाग्यो।